नमस्कार, म भूमिराज पराजुली। यति बेला म दमक स्थित दमक बहुमुखी क्याम्पसमा छु। दमक क्याम्पस यति बेला अलि बढी चर्चामा छ यो पूर्वी क्षेत्रमा। खास गरेर दमक क्याम्पस अहिले चाहिँ के कुराले चर्चा छ भने क्याम्पसभित्रै स्मोकिङ जोन बनाउने भन्ने कुराले चर्चा छ। दमक क्याम्पसभित्र स्मोकिङ जोन अनि किन आवश्यक पर्यो? अन्तर्राष्ट्रिय स्तरमा कलेजलाई विकास गरिँदैछ, त्यसकारणले स्मोकिङ जोन पनि बनाउन आवश्यक पर्यो भन्ने यस क्याम्पसका सहायक क्याम्पस प्रमुख पारसमणि आचार्यको अभिव्यक्तिपछि यो दमक क्याम्पस अहिले चर्चामा आएको छ। र यसको वास्तविकता चाहिँ के हो त? के दमक क्याम्पसले स्मोकिङ जोन बनाउन लागेको हो? अनि दमक क्याम्पस अन्तर्राष्ट्रिय स्तरको मानिक विश्वविद्यालय बन्ने तर्खरमा अघि बढिरहँदाखेरि कसरी काम भइरहेको छ र के के हुन्छ, कस्तो कस्तो मापदण्ड पुरा गरि नै पर्ने हो र यसबाट चाहिँ यहाँको शैक्षिक गुणस्तरमा के के कुराहरूमा उन्नति र प्रगति हुन्छ भन्ने बारेमा कुराकानी गर्नका लागि यति बेला म दमक बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख यज्ञराज गिरी राम सरको म यो कार्यकक्षमै आइपुगेको छु र म उहाँसँग यसबारेमा कुराकानी गर्दैछु। राम सर, स्वागत छ।
हवस्, धन्यवाद।
सबभन्दा पहिले दमक क्याम्पसमा स्मोकिङ जोन बनाउने भनेर तपाईँको सहायक क्याम्पस प्रमुखज्यूले दिनुभएको अभिव्यक्ति बारेमा तपाईँहरूले अलिकति खण्डन गरे जस्तो पनि गर्नुभयो, खास त्यसको वास्तविकता के हो?
अनि यो स्मोकिङ जोन भन्ने जुन कुरा उहाँले गर्नुभयो, यो के हो भने हामीले डिम युनिभर्सिटीमा जाँदा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा क्याम्पसमा भित्रै स्विमिङ पुल हुने अथवा नयाँ अत्याधुनिक सेवा र सुविधा साथसाथै स्मोकिङ जोन भनेको त त्यो क्यान्टिन, उच्च स्तरको क्यान्टिन हुने, त्यो क्यान्टिनको सामान्य एउटा कोठामा चाहिँ बाहिर चाहिँ प्रयोग गर्न नपाउने, त्यो सामान्य एउटा कोठामा चाहिँ त्यो राखेको हुँदो रहेछ। अनि त्यो डिम युनिभर्सिटीको अन्तिम बेलामा त्यो चाहिने हो। अहिले डिम युनिभर्सिटीको हामी भर्खर त्यो दौडमा हामी लागिरहेका छौँ। अहिले तत्कालै भन्दा पनि त्यो चाहिँ धेरै पछिको कुरा हो। हामी जाने भन्ने कुरा चाहिँ त्यो डिम युनिभर्सिटीमा जाने हो। डिम युनिभर्सिटीको रिक्वायरमेन्टमा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा जे किसिमका चाहिँ सेवा र सुविधाहरू छन्।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
त्यसलाई पनि हामीले ल्याउनुपर्छ भन्ने आधारमा चाहिँ उहाँले बोल्नुभएको हो। तर के होइन भने हामी यहाँ क्यान्टिनमा पनि त चुरोट बिक्री गर्न दिनेदेखि भोला त हामी यहाँ प्रवेश गर्न दिँदैनौँ। हामीले यहाँ स्मोकिङ जोन चाहिँ तुरुन्तै ल्याउने भन्न खोजेको चाहिँ होइन। तर कुरा के हो भने विश्वविद्यालयहरूमा दिएको अनि युजिसीको गाइडलाइन भयो अनि विश्वभर भएका विश्वविद्यालयको प्र्याक्टिस भयो, त्यसमा चाहिँ त्यो किसिमका सुविधाहरू पनि हुँदो रहेछन्। कहाँ हुँदो रहेछन् भन्दा त्यो निश्चित पार्टिकुलर सेक्टरमा चाहिँ त्यो एउटा सानो कोठा बनाएर क्यान्टिनभित्र चाहिँ त्यो किसिमको हुँदो रहेछ, त्यो किसिमको हुन्छ है, बाहिर चाहिँ यस्तो हुन्छ भनेको कुरामा चाहिँ अब हामी चाहिँ पछि डिम युनिभर्सिटी भएपछि यस्तो हुन्छ भन्नुपर्नेमा अथवा क्यान्टिन त्यो खालको आधुनिक क्यान्टिनको सुविधाभित्रमा यो पनि पर्छ भन्ने अर्थमा चाहिँ भन्नु पर्थ्यो। उहाँले चाहिँ अब क्याम्पसभित्र तुरन्तै अब अहिले भएका संरचनामा अहिले भएका क्यान्टिनमा हामीले यहाँ चाहिँ स्मोकिङ जोन यहाँ बनाउने भन्ने कुरा चाहिँ त्यो अर्थमा चाहिँ होइन।
ओके, अब भनेपछि हामी जुन खालको युनिभर्सिटीको परिकल्पना गरिरहेछौँ, त्यसमा अघि बढिरहेका छौँ, हामी त्यो परिकल्पना पुरा गर्नका लागि हामीले के के यहाँका संरचनागत रूपमा, सङ्गठनिक रूपमा, शैक्षिक रूपमा के के कुराहरू चाहिँ रूपान्तरण अथवा अझ आवश्यक पर्ने विकास गर्नुपर्ने छ, के के छ?
यहाँ अहिले हामीले धेरै कामहरू यहाँ गरिरहेका छौँ। हामी अहिले क्युएको तेस्रो साइकलमा गइरहेका छौँ र हाम्रो पिआरटी भिजिट पनि भइसकेको छ र फाइनल भिजिट हुने तयारीमा छ। अब यसका लागि हामीले गर्नुपर्ने कामहरू के के छन् त भन्दा यो सुविधा सम्पन्न कक्षा कोठाहरू बनाउनु पर्ने पहिलो आवश्यकता हो। सुविधा सम्पन्न क्यान्टिन बनाउनु पर्ने हो। शौचालयको सुविधा त्यस्तै किसिमको चाहियो, ग्राउन्डको सुविधा त्यस्तै चाहियो, शैक्षिक क्षेत्रको पठन पाठनलाई गुणस्तर बनाउने अभियानमा लाग्नु पर्यो। यो काममा हामी निरन्तर रूपमा जोडिरहेका छौँ। भर्खरै मात्रै सञ्चालक समितिले के गरेका छ भने अहिले यो त्रिभुवन विश्वविद्यालयबाट रिटायर भइसकेका प्रोफेसर लेभलको र पिएचडी गरिसकेका मान्छेहरूलाई ल्याएर यहाँ पठन पाठनमा संलग्न गराउने भन्ने पनि ल्याएको छ। यसले गर्दा के हुन्छ त भन्दा यहाँ हाम्रा।
प्राध्यापकभन्दा गुणस्तरीय प्राध्यापकहरू, प्रोफेसर लेभलका मान्छेहरू, पिएचडी गरेका मान्छेहरूलाई, विभिन्न विश्वविद्यालयबाट रिटायर भएका मान्छेहरूलाई ल्याएर हामी उहाँहरूको ब्रेनलाई हामी यहाँ उपयोग गर्न लागिरहेका छौँ। त्यसले के गर्छ भन्दा हाम्रो शैक्षिक गुणस्तर वृद्धि गराउनेतर्फ हामी अगाडि बढाउने काममा त्यसरी लागिरहेका छौँ। अहिले भर्खरै मात्रै पनि हाम्रो के भइरहेको छ भन्दा हामीले विश्वविद्यालय अनुदान आयोगले र सञ्चालक समितिको सल्लाह र सहमतिमा निर्णयमा हामीले अहिले सुविधा सम्पन्न कक्षा कोठाहरू सम्पन्न गरिरहेका छौँ। अहिले पनि हामीले 16वटा कोठाहरूमा एसी सहितका सुविधामा क्लास सञ्चालन गरिरहेका छौँ भने अब केही दिनभित्रैमा हामी ती अरू 30वटा कोठाहरूमा हामी एसी सहित इन्टरेक्टिभ बोर्ड राखेर कक्षा कोठा लिन त्यहाँ विद्यार्थीलाई पठन पाठन गराउन लागिरहेका छौँ। यसरी गुणस्तर वृद्धि गर्दै जाँदा तेस्रो साइकल पाएका तेस्रो साइकलमा गएका क्याम्पसहरूले चाहिँ डिग्री अवार्डिङ कलेजको रूपमा जाने भन्ने कुरा नेपालको राष्ट्रिय योजना आयोगले नै त्यो किसिमको निर्दिष्ट गरेको कारणले गर्दा त्यसमा प्राप्त त्यो तेस्रो साइकल भइसकेपछि हामी अब डिग्री अवार्डिङ कलेजको रूपमा हामी रूपान्तरण हुन्छौँ। त्यसपछि हामीले विदेशमा भएका विश्वविद्यालयहरूमा भएका सेवा सुविधा शर्तहरूलाई हामीले आत्मसात गर्नुपर्ने अवस्था आउँछ। यो कुराहरू भनिरहँदा हाम्रो समाजले ए यो अलि छिटो पो भइहाल्यो कि,
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा आरसिटी, डिजिटल दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023591187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।
यस्तो पो हुनु हुँदैन थियो कि भन्ने कुरा ल्याउँदा त्यो चिन्ता गर्नु स्वाभाविक कुरा हो, त्यसरी आएको हो, यो अर्थमा होइन। अब अहिले हामी शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने कुरामा अनि त्यसलाई विद्यार्थीलाई सेवा सुविधा दिने कुराहरूमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। यसले शैक्षिक गुणस्तर अभिवृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ, समाजले विश्वास गरेका छ, सञ्चालक समितिको धारणा पनि यही नै हो।
अब विद्यार्थीहरूलाई अधिकतम रूपमा सुविधा दिने, अधिकतम रूपमा शैक्षिक रूपमा गुणस्तर रूपमा अझ वृद्धि गर्ने गरी तपाईँहरूले अहिले सञ्चालन गरिरहेका कार्यक्रमहरू के छन्? सेवा सुविधाहरू चाहिँ विद्यार्थीहरूलाई के के दिइरहनु भएको छ?
अब अहिले भर्खरै हामीले नयाँ कुरा भनौँ, अहिले हामी क्याम्पसमा बिबिए छ, बिसिए छ, बिएसडब्लु छ। यसका अतिरिक्त अहिले हामीले पोहोर सालदेखि हामीले बिएससी फर्स्ट इयरमा स्ट्याट पनि ल्याएका छौँ, 2 वर्ष भइसक्यो त्यो पनि। अब हामीले भर्खरै मात्रै पनि अब हामीले 1.5 वर्ष बिएड कार्यक्रमहरू त्यो पनि अहिले हामीले त्यो भिजिट गरेर गइसकेको छ टियुले। पत्रकारिताको चाहिँ छ एउटा विषय थप गर्ने भनेको छ बिएमा, त्यो पनि भिजिट गरेर गइसकेको छ। अब भर्खरै मात्रै बिएससी सिएसआइटी र बिआइटी जस्ता विषयहरूको अनुगमन गरेर भर्खरै मात्रै त्यो गइसकेको छ। र होटल म्यानेजमेन्ट तुरुन्तै बनाउने तयारीमा छौँ। होटल म्यानेजमेन्टको ल्याब हामी बनाउँदैछौँ। फेरि बार बनायो भने फेरि अर्को समस्या आउला, त्यसको पनि उनीहरूले 20 नम्बरको मार्किङ गरेको छ। त्यसमा बिएस यसमा ब्याचलर अफ होटल म्यानेजमेन्टको लागि हामीले बार पनि बनाउनु पर्ने छ। अहिले हामी त्यो कोठा कक्षा कोठाहरू र त्यो एसीसहित हामीले बनाइसक्यौँ। अब त्यसलाई बनाउने तयारीमा छौँ। अब त्यो अहिले हामी उसको अनुगमनमा आउने तयारीमा छ। अहिले बिएससी सिएसआइटी र बिआइटीको र चारवटा अर्को दुईवटा भनेको त्यो पत्रकारिताको र अनि 1 इयर बिएड जुन छ त्यो 1.5 वर्ष कोर्स हो, त्यसको अनुगमन भएर गइसकेको छ। अब त्यो हामी ल्याउने धुनमा छौँ, ल्याउने अभियानमा छौँ। अब त्रिभुवन विश्वविद्यालय जहिले दिन्छ तहिलेदेखि हामी सुरुवात गर्छौँ। र व्यवस्थापनको हकमा चाहिँ अब होटल म्यानेजमेन्ट भन्ने जुन अहिले विषय छ,
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यसमा हो त्यो होटल म्यानेजमेन्ट BHM भन्ने जुन विषय छ हो त्यो चाहिँ अब अहिले अनुगमन आउने तयारीमा छ। कुन दिन आउँछ सायद यही सेसनदेखि हामी गरौँ भन्ने अभियानमा छौँ। त्रिभुवन विश्वविद्यालयले दियो भनेदेखि हामी तुरुन्तै गर्छौँ। र विद्यार्थीलाई सुविधाको कुराहरू आउँदा हामी क्याम्पसले नै पोहोर साल 2 वर्ष भइसक्यो हामीले 12 क्लास पढ्ने विद्यार्थीलाई विराटनगर जानु पर्दैन, हामी नै ट्रान्सक्रिप्टदेखि लिएर TMT भन्छ तिनीहरूको सम्पूर्ण डकुमेन्टहरू हामी यहीँबाट ल्याउँदैछौँ। हिजो मात्रै सहायक क्याम्पसले घोषणा गर्नुभयो, अस्ति हाम्रो समितिले पनि अनुमोदन गरिसकेका छ हिजो। अनि अब हामी आउने शैक्षिक सत्रदेखि यो साउनदेखि उता लाग्दा फोर्थ इयरका विद्यार्थीहरूको लागि जुन सर्टिफिकेट ल्याउन काठमाडौँ जानुपर्ने हुन्थ्यो त्यो हामी नै ल्याउने भन्ने कुरा निर्णय भइरहेको। त्यसो गर्दा विद्यार्थीले काठमाडौँ गइरहनु पर्ने अवस्था हुँदैन अब चाहिँ। र अर्को कुरा, एक वर्ष हामीले निःशुल्क रूपमा बस चलायौँ, अर्को वर्ष हामीले दर्ता शुल्क मात्रै गरेर चलायौँ, अहिले हामी सामान्य दर्ता शुल्क मात्रै चलाएर अहिले 10वटा बसहरू हामी सञ्चालन गरिरहेका छौँ, मागिरहेका छौँ नगरपालिकासँग, गाउँपालिका अध्यक्षज्यूहरूसँग र समाजसेवीहरूसँग। हामीले अहिले उहाँहरूलाई हामीलाई तेल उपलब्ध गराइदिनुहोस्, हामी निःशुल्क बस सेवा सञ्चालन गर्छौँ ताकि दमकका गौरीगञ्जदेखि लिएर स्कुल चौकदेखि लिएर अनि कमलदेखि लिएर यता हात्तीलेदा इलामपट्टिको छेउमा त्यसमा कमल गाउँपालिका भनौँ, त्यसपछि शिव शताक्षी नगरपालिकादेखि धरमपुरदेखिका विद्यार्थीहरू पनि हामीले, शिवगञ्जदेखिका विद्यार्थीहरू पनि अहिले हामीले निःशुल्क रूपमा फेरि निःशुल्क रूपमा हामीले अहिले विद्यार्थीहरूलाई अध्ययन गराइरहेका छौँ। हामीले घाटा बेहोरेर भए पनि हामी काम गर्दै रहेका छौँ र विद्यार्थीलाई पनि सुविधा दिउँ भन्ने अभियानमा छौँ। सोबिउसँग बसेर हाम्रो धेरै कुरामा सहमति भएर राम्रो काम गरेर जाउँ भन्ने कुरा भएको छ। अब अहिले के हुन्छ भन्दा साँच्चै भन्नुपर्दा सकारात्मक सोचको कमी भएको देखिन्छ। सकारात्मक सोचले चाहिँ अगाडि बढ्ने हो भने
बौद्ध धर्म तथा संस्कृति सम्बन्धी सम्पूर्ण सामग्रीको भरपर्दो गन्तव्य टाँसी देलेक बुद्ध सेन्टर, जहाँ पाइन्छ गुणस्तरीय खादा, लङ्गर, धूप तथा बौद्ध धर्मसँग सम्बन्धित सबै प्रकारका धार्मिक सामग्रीहरू। धार्मिक पूजा, संस्कार, विशेष कार्यक्रम वा दैनिक प्रयोगका लागि आवश्यक सम्पूर्ण सामग्री खरिद गर्न आजै सम्पर्क गर्नुहोस्। टाँसी देलेक बुद्ध सेन्टर, दमक 6, थाना पूर्व। सम्पर्क 9842621205, 9841663335। टाँसी देलेक बुद्ध सेन्टर, आस्था, विश्वास र गुणस्तरको एक मात्रै गन्तव्य।
कसो गर्दा राम्रो हुन्छ, के छ समस्या, समाधान गर्न सकिन्छ, गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने कुरामा शैक्षिक क्षेत्रमा लागेका सम्पूर्ण महानुभावहरू, अब आदरणीय चाहिँ सरहरू भनौँ, समाजसेवीहरू, मान्छेहरू भनौँ, सबैको साथ र सहयोग भयो भने राम्रो जान्छ। तर नेपाली मानसिकता के छ भने नकारात्मक पक्षहरूमा चाहिँ बढी हाइलाइट हुने अनि सकारात्मक पक्षहरूमा चाहिँ हाइलाइट नहुने चलन छ। हिजोकै मात्रै पनि त हाम्रो सहायक क्याम्पस प्रमुखले के त त्यो फोर्थ इयरको ट्रान्सक्रिप्ट ल्याउन, निःशुल्क बस सुविधा सञ्चालन गर्न, अनि अहिले आधुनिक सुविधाहरू चाहिँ ल्याउनको लागि हामीले जग्गा खोजेर अब त्यो संरचना स्थापना गर्नुपर्छ भन्दा त त्यो गलत थिएन होला नि त। त्यो एउटा स्मोकिङ जोन भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड भएको र एउटा कोठामा मात्रै सीमित हुने खालको कुरामा चाहिँ त्यो बुझाबुझ नभएको कुराले हामीले खण्डन गरिसक्यौँ। त्यो मात्रै नै कमजोरी भयो। ती राम्रा कुराहरू पक्षमा त हाम्रो कसैले पनि धन्यवाद भन्न त आउँदो रहन्छ नि त, त्यस कारण त्योले दुःख लागेको छ। तर जे होस्, समाजमा धेरै कुराहरूका अनुभवहरू पनि आउँछन्, कमी कमजोरीहरू हुन्छन्, सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ र विद्यार्थीको हितलाई नै ध्यानमा राखेर हामी अगाडि बढ्छौँ, शैक्षिक गतिविधिलाई अगाडि बढाउने काममा प्रण गर्दछौँ। धन्यवाद।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।